हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र गौँथली फिल्मले बक्स अफिसमा आजबाट 14 दिन अर्थात् 2 हप्ता पार गरिसकेको छ र उता हलिउडको फिल्म स्पाइडरम्यानले पनि आजबाट पहिलो दिन पार गरिसकेको छ। दुईटै फिल्महरूको आज दिउँसभरिको अकुपेन्सी कस्तो र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कमाइ गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, यही साउनको 1 गतेबाट देशव्यापी रूपमा सफलतापूर्वक चलचित्र गौँथली प्रदर्शन भइरहेको छ। यो फिल्ममा अरुण छेत्री र सिमरन खड्काको मुख्य भूमिका रहेको छ र पब्लिकहरूबाट यो फिल्मलाई निकै गजबको रेस्पोन्स पनि मिलेको छ र बक्स अफिसमा पनि यो फिल्मले बम्पर कमाइ गरिरहेको छ। तपाईहरुलाई जानकारी गरौँ, यो फिल्मले आज बिहानसम्म चलचित्र विकास बोर्डको आँकडा अनुसार हेर्ने भए 10 करोड 20 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्म 2083को पहिलो 10 करोड पार गर्ने फिल्म बनेको छ भने यो फिल्मले यो वर्षको हाइएस्ट ग्रसिङ फिल्म लाली बजारको 9 करोड 32 लाखको लाइफ टाइम कलेक्सनलाई पनि बिट गरिसकेको छ र गौँथली फिल्म 2083को अहिलेसम्मको फर्स्ट हाइएस्ट ग्रसिङ फिल्म पनि बनिसकेको छ। र आजबाट गौँथली फिल्मले बक्स अफिसमा 14 दिन अर्थात् 2 हप्ता पार गरिसकेको छ। आजबाट हलिउडको फिल्म स्पाइडरम्यान प्रदर्शनमा आइसकेपछि यो फिल्मको सोजहरू निकै नै कम भएको छ। विशेष गरी नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले यो फिल्मको सोजहरूमा निकै नै धेरै कटौती गरेको छ र अरू धेरै मल्टिप्लेक्सहरूले भने यो फिल्मलाई निकै राम्रो सोजहरू दिएको छ। सोजहरूमा कटौती गरे तापनि यो फिल्मको क्रेजमा भने चाहिँ कटौती भएको छैन। यो फिल्मको क्रेज अझै बढिरहेको छ र तपाईहरुलाई जानकारी गरौँ, आज पाएको अधिकांश सोजहरू यो फिल्मले हाउसफुल गरेको छ। यो फिल्मको बिहानैको ओभरअल अकुपेन्सी लगभग त 60देखि 70 प्रतिशतको देखिएको थियो। दिउँसोको अकुपेन्सी हेर्ने भए नर्मली पनि 80% हाराहारीमा देखियो भने अहिले इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी लगभग 80 प्रतिशतभन्दा माथि देखिएको छ भने नाइट सोमा पनि लगभग 70-80 प्रतिशतको अकुपेन्सी देखिने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 14औँ दिन पनि गौँथली फिल्मले सोजहरू कटौती भए तापनि यो फिल्मको कमाइ कहीँ न कहीँ 25देखि 30 लाखसम्म रहेको बुझिएको छ। र अघि नै मैले भनिहालेँ, सोजहरू कम भए तापनि यो फिल्मको क्रेजमा कमी आउने देखिएको छैन। भोलिको दिन र साथै शनिबार आइतबारको दिनमा पनि यो फिल्मको कलेक्सन निकै बब्बाल आउने देखिरहेको छ। र यो त कन्फर्म हो कि यतिखेर यो फिल्मको सोजमा कटौती गरे तापनि अब आउने डिल डे अर्थात् मङ्गलबारदेखि बिहिबारसम्म हुने डिल डेमा यो फिल्मको सोजहरू पक्कै पनि बढ्ने नै छ, किनभने यो फिल्म हेर्नको निम्ति फ्यामिली अडियन्सहरू आइरहनु भएको छ भने यतिखेर प्रदर्शनमा आइरहेको हलिउडको फिल्म स्पाइडरम्यान हेर्नको निम्ति विशेष गरी युवा पुस्ताहरूको बढी मात्रामा क्रेज देखिएको छ। यसै कारणले गर्दाखेरि युवा पुस्ताभन्दा पनि फ्यामिली अडियन्सहरू निकै लामो समयसम्म फिल्म हेर्न आउने भएको कारणले गर्दाखेरि आउने दिनहरूमा स्पाइडरम्यानको सोजहरू कटौती गरेर पक्कै पनि गौँथली फिल्मको सोजहरू हलवालाहरूले बढाउनेछन् र यो फिल्मको कलेक्सन पनि आउने दिनहरूमा अझै बढ्ने देखिरहेको छ। र यो फिल्मको लाइफ टाइम कलेक्सन कहीँ न कहीँ 15 करोडभन्दा माथि जाने सम्भावना देखिरहेको छ र योभन्दा फरक नपर्ला कि यो फिल्म 2083को पहिलो अल टाइम ब्लकबस्टर फिल्म बन्ने सम्भावना पनि देखिएको छ। अब हामी चर्चा गर्नेछौँ आजबाट प्रदर्शनमा आएको हलिउडको फिल्म स्पाइडरम्यानको आज पहिलो दिनको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, आजबाट वर्ल्ड वाइड रूपमा स्पाइडरम्यान ब्रान्ड न्यू डे प्रदर्शनमा आएको छ। यो फिल्मले विश्वभरिकै बक्स अफिसमा आजको दिन तहल्का पिटेको छ भन्दा फरक नपर्ला। इन्डियन बक्स अफिसमा त आजको दिन यो फिल्मको कलेक्सन कहीँ न कहीँ 60देखि लिएर 70 करोडसम्मको ग्रस कलेक्सन आउने देखिरहेको छ भने नेपाली बक्स अफिसमा पनि यो फिल्मले बम्पर कमाइ गरेको छ। बिहानकै ओभरअल अकुपेन्सी हेर्ने भए 70देखि 80 प्रतिशतको देखिएको थियो। दिउँसोको अकुपेन्सी कहीँ न कहीँ 90 प्रतिशतभन्दा माथि देखियो भने अहिले इभिनिङ सोमा पनि 80-90 प्रतिशतको अकुपेन्सी देखिएको छ। र राति 11 बजेसम्मको सोजहरू यो फिल्मको हाउसफुल गइरहेको छ र नाइट सोमा पनि लगभग 70-80 प्रतिशतको अकुपेन्सी देखिने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन स्पाइडरम्यान ब्रान्ड न्यू डेले नेपाली बक्स अफिसमा लगभग त 2 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्म पनि त्यत्तिकै रोकिने देखिरहेको छैन। भोलिको दिनको पनि यो फिल्मको एडभान्स बुकिङ बम्पर तरिकाले भइरहेको छ र साथै तपाईँहरूलाई जानकारी गरौँ, आइतबारसम्मको यो फिल्मको एडभान्स बुकिङ निकै बब्बालको भइरहेको छ। आइतबारको सोजहरू पनि अहिलेदेखि नै फास्ट फिल्ममा गइरहेको छ। नेपाली बक्स अफिसमा निकै गजबको कलेक्सन गर्ने सम्भावना देखिएको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा चलचित्रहरू गौँथली र स्पाइडरम्यान ब्रान्ड न्यू डेको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। हस् त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र लगत्तै तपाईँहरूको माझमा हामीले गौँथली फिल्मको इभिनिङ र नाइट सोको एडभान्स बुकिङको भिडियो यहाँ राखेका छौँ, त्यसलाई पनि हेरेर साथ दिन सक्नुहुनेछ।
हामी गौँथली फिल्मको अहिले इभिनिङ र नाइटको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। नाइट सोकै भनौँ न, किनकि 6 बज्न आँटिसकेको छ। रञ्जना देख्न सक्नुहुन्छ, 9:45को, 6:30को हाउसफुल भइसकेको छ, एउटा सिट खाली छ भने 9:15को पनि हाउसफुल भइसकेको छ, देख्न सक्नुहुन्छ रञ्जना। गुल्मी सिनेमामा 7 बजेको सो छ बेलुका, यो चलेन, यो ओपन भइरहेको छैन। कृतिपुरमा 7 बजेको सो देख्न सक्नुहुन्छ, झन्डै 40% हाराहारीको अकुपेन्सी छ। 7:30को सो छ, आरामले फास्ट फिलिङ जान्छ। एफक्यू हाउसफुल छ। 9:30को, राति 9:30को सो सुद्धा पनि हाउसफुल छ, किनकि सोजको कमी भयो क्या यो फिल्मलाई। भएभरको सोज लगेर चाहिँ स्पाइडरम्यानलाई दिएको छ, सोजको लास्टै कमी भएको छ। सिभिल मलमा तपाईँहरूले देख्न सक्नुहुन्छ बेलुका 9 बजेको सो।
लगभग 30-35 प्रतिशतको अकुपेन्सी छ। बनेपामा 8:30को सो फाटाफुट्टा भइरहेछ। डिम्याक्स फास्ट फिलिङ गइसकेको छ, देख्न सक्नुहुन्छ, 80-90 प्रतिशतको अकुपेन्सी छ। सेन्ट्रलमा 8:15को सो, यहाँ अलिअलि बुकिङ भइरहेछ। विराट सिने 7:15को सो ल देख्न सक्नुहुन्छ, यहाँ पनि झन्डै 35-40 प्रतिशतको अकुपेन्सी छ। बमेलमा फाटाफुट्टा भइरहेछ। इन्फिनिटीमा 8:15को सो छ, यहाँ पनि लगभग 10% माथिको अकुपेन्सी छ भने इलाममा 8 बजेको यो खाली छ। दाङमा 6 बजेको सो, बेलुका 6 बजेको, यहाँ लगभग 10-15 प्रतिशतको अकुपेन्सी छ भने आज 8:45मा पनि अलिअलि बुकिङ भइरहेछ है। पाथिभरा 8:30को सो छ, हेरौँ कस्तो भइरहेछ 8:30 पाथिभरा। राम्रो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले, 30% माथिको अकुपेन्सी छ। जनज्योति फास्ट फिलिङ गइसकेको छ, हाउसफुल छ, दुई चारवटा सिट मात्रै खाली छ। 7:30को सोमा भने बुटवल पनि 8:30को सो, यो पनि लगभग देख्न सक्नुहुन्छ तपाईँहरूले 70% माथिको अकुपेन्सी छ भने बिएसआर मुभिजमा पनि 10-15 प्रतिशतको अकुपेन्सी छ। ओसिस 6 बजेको फास्ट फिलिङ गइसकेको छ, 80% माथिको 90% हाराहारीको अकुपेन्सी छ भने 7 बजेको सोमा पनि 30-35 प्रतिशतको अकुपेन्सी छ। सिने रोयल 6:15को फास्ट फिलिङ गइसकेको छ, देख्न सक्नुहुन्छ 90 प्रतिशतको अकुपेन्सी छ 8:30को सोमा। ल 8:30मा पनि 25-30 प्रतिशतको अकुपेन्सी छ भने 9 बजेको सोमा हेरौँ, 9 बजे पनि देख्न सक्नुहुन्छ 25-30 प्रतिशतको अकुपेन्सी देखिएको छ है। इलाइट 8 बजे हाउसफुल भइसकेको छ 8:30को। सिजी मल 8:30को हाउसफुल छ, देख्न सक्नुहुन्छ। बागेश्वरीमा 6 बजेको सो फास्ट फिलिङ गएको छ, हाउसफुल छ, फाटाफुट्टा मात्रै छ। नेपालगञ्ज 9 बजेको सो, ल 9 बजे पनि तपाईँहरूले 30% माथिको अकुपेन्सी देख्न सक्नुहुन्छ, 30-40 प्रतिशतको। सिटी स्क्वायर 7:15को फास्ट फिलिङ गएको छ, ल 90 प्रतिशतको अकुपेन्सी छ भने 10:15को पनि सो छ है बेलुका 10:15। अब त्यहाँ चाहिँ बुकिङ छ कि छैन भन्ने कुरा हो, तर अलिअलि बुकिङ रहेछ है। जिएसएफमा 7 बजेको सो, यहाँनिर फाटाफुट्टा अलिअलि भइरहेछ भने कमल विनायकमा 8:15को सो छ, यहाँ पनि अलिअलि बुकिङ भइराखेको छ है। ठिक छ, राम्रो भइरहेछ, अब राम्रो भएको छ, निकै राम्रो। आज स्पाइडरम्यान रिलिज हुँदा पनि यो फिल्मलाई असर परेन, किनकि पाएको सोहरूमा निकै राम्रो अकुपेन्सी भयो। र भोलिको दिनमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, भोलिको दिनमा पनि सोहरू ठिक छ, फास्ट फिल्ममा जान थालिसकेको छ। बनेपाको सोज, बुटवलमा पनि तपाईँहरूले फास्ट फिल्म देख्न सक्नुहुन्छ, 11:30को सो बिहानको सो। ओसिसमा फास्ट फिल्म छ 12 बजेको सो होइन। यहाँ सिजी मलको त 5-4वटा सोमा 3टा सो अलरेडी फास्ट फिल्म भइसकेको छ सिजी मलको। र जस ठिक छ, भोलिबाट अझ राम्रो बढ्ने देखिरहेको छ। त्यसपछि शनिबार र आइतबार त एउटा छुट्टै यो फिल्मले सुनामी लिएर आउँछ, त्यसमा कुनै दुई मत छैन। जस बवाल भइरहेको छ, हेरौँ अब आउने दिनमा अझै कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउने नै छौँ।